दबाई खाँदा पनि त्यो पत्थरिया दुइटै किडनीमा भएर जाँदा पनि गएको पनि छैन अहिले पनि। पहिले गएको थियो, फेरि हस्पिटल गयो, फेरि गएको छैन। अनि कोलेस्ट्रोल के के भइरहेछ, बिरामी भएको भएकै हुन्छु म, के भएको।
के हो, कहिलेदेखि यस्तो बिमारी हुनुभएको?
म त अहिले त बिरामी त पहिलेदेखि नै हो, तर पोहोर 2000 कति 23 22मा होला, 22मा नेपाल गएर आएपछि झन् डिप्रेसन भएर 9 महिना बिरामी भएर। म त पहिले हिन्दू नै थिएँ नि त। अनि यहाँनिर सबै साथीहरूले भन्नु कि अब चर्च जानु, चर्चमा राम्रो हुन्छ। मेरो आमा बुवा पनि उनै हो, के अरे क्रिस्चियनै हो हुनु चाहिँ। अनि हामी चाहिँ बिहा गरिसकेपछि अब क्रिस्चियन नलिने भनेर गरेको। मैले पहिलेदेखि नै किताबहरू त हेर्थेँ मेरो आमाहरू हुँदाखेरि नै, बिहे भइसकेपछि पनि, तर गएको थिएन। अनि म साह्रो बिरामी भयो कि अब यो धामी सामी कता पाउने है, हस्पिटल जाँदा पनि निको भएन। अनि चर्च गएको, यहाँ चर्च छ नेपाली चर्च बहराइनमा पनि।
हजुर।
अनि उहाँ पनि गुरुबा हुनुहुन्छ, अब दार्जिलिङकै हुनुहुन्छ, विनय बानिया, विनय मुख्य भन्ने। उहाँले नै मलाई ग्रहण गरिदिनु भएको। अनि त्यो ग्रहण गरेपछि त निको भयो, कति बिस्तारै बिस्तारै निको, जिउहरू चलाउनु प्यारालाइस जस्तै भएको थियो कि गएको छैन। अनि हजुरलाई यसो भेटी बहिनी एउटा जापानमा बाट आउनुभयो नि चौधरी बहिनी, त्यहाँदेखि हजुरलाई मैले त्यो भिडियो देखेर चाहिँ यसो फलो गर्दै गर्दै हेर्दै हेर्दै जाँदा त सबै यस्तो छ, मेरो पनि निको हुन्छ कि भनेर हजुरसँग जोइन हुनु खोजेको हो।
ए बिचरा हुन्छ। अब अञ्जना राई फेरि हाम्रो अब एउटै ठाउँको पर्नु पर्ने रहेछ। अनि आज कहाँ कहाँको मान्छे त निको हुन्छ, अनि झन् आफ्नै गाउँको बहिनी निको हुन्न त।
त्यही विश्वास राखेर हजुरको भिडियो सबै हेरेको थिएँ, सबै त्यस्तो। अनि मेरो पनि यो गयो भने त किन दबाई गरिराख्ने भनेर दबाई पनि खाइरहेको छु, प्रेसरको पनि खाइरहेको छु अहिले। अनि अस्ति के अरे कति यहाँको 35-36 हजारको दबाई त्यो किडनीको पत्थरियाको लिएको प्राइभेटबाट, त्यो पनि निको भएन, त्यो पनि गएन। गदको झोलहरू कति खान्छु, अनि कति बारेको सबै बार्छु, अनि त्यो केही पनि हुँदैन। अनि जिउहरू के बडीहरू त्यत्तिकै यो थकान जस्तो भएर त्यो भित्रभित्र के गुरुबा नसाहरू यस्तो तुर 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 काम्छ, के भएको भएको हो।
र परमेश्वरको ज्योति आएर मुटुको अपरेसन गरेर 10 वर्षदेखि बाँच्दैन भनेर ग्यारेन्टी दिएको डक्टरले उसले मेरो भिडियो हेरेर परमेश्वरले अभिषेक गरेर उसलाई चङ्गाइदिएर अनि स्वर्गदूत भयङ्कर छ गवाई, त्यो पनि सुन्नु। अनि त्यो मैले भन्नु तपाईँलाई नराम्रो गरी त्यो आत्माले एट्याक गरेको रहेछ, म प्रार्थना गरिदिन्छु। थुप्रो छ यस्तो केस। अनि हाम्रो पास्टरनी आमाले पनि प्रार्थना गर्दा गएको छ, त्यही भएर चिन्ता नलिनुहोस्, तपाईँलाई त्यो दुष्टले
मेरो त सानो सानो छ गुरुबा, 3.5 mm को थियो पोहोर परार। नेपाल गएर नि औषधि किनेर खाएँ, यहाँ त्यो के पत्थर चट्टाहरू खाएँ, के के खाएँ, केही जाँदा जाँदै जाँदैन, पानी कति पिउँछु र पनि जाँदैन, के भएको भएको। अनि समस्या थुप्रो छ गुरुबा मेरो। अनि फेरि गरेको कामहरू केही पनि सफल हुँदैन के, कुनै पनि। अब कसैले अब पैसाहरू लगेको त्यो पनि उठ्दैन है। अक्टोबरमा आउँछु होला गुरुबा, मेरो आमा पनि ल्याउँछु, मेरो आमा पनि बिरामी भइराख्नु। मेरो आमा त क्रिस्चियन थुप्रो भयो हुनुभयो कि क्रिस्चियन भएको त 62 सालदेखि होला। तर बुवा चाहिँ अब परमेश्वरको घरमा गइसक्नु, उठाइसक्नु भयो। आमा हुनुहुन्छ, बुढी हुनुहुन्छ, 80 वर्षको, बिरामी भएको भएको, कहिले पेट अब गर्नु सक्नुहुन्न नि त, पढेको पनि छैन, प्रार्थना पनि गर्नु सक्नुहुन्न नि। अनि सक्नुभयो भने म आउँछु भनेर मैले सोचिराखेको छु।
ल
अब टाइम टाइम त हुन्छ। यो आँखा दुखेर आँसु आउँछ अलिकति हेर नि, यो आँखा पोलेर आँसु दुखेर, यो मेरो त आँखाको रोग त पहिलेदेखि ड्राई छ र पनि औषधि लाउँदा पनि निको हुँदैन। हरेकको औषधि लगाउँछु म, के के गर्छु गर्छु। अनि यसो हेर्छु कहाँ चाहिँ यस्तो भनेर नै कति हेरेँ कि कति मान्छेहरूलाई क्रिस्चियनको छ नि त, कति जोडिएको मान्छेहरू हेर्छु कि कसैको हुँदैन। अनि अस्ति त अचम्म लाग्यो कि त्यो देखेर। अनि भिडियो हेर्दै मैले सर्च गरेर हेरेँ, मैले लाइक त्यो ऊ चाहिँ गरेको थिइनँ, मैले ऊ चाहिँ गरेँ, सब्सक्राइब चाहिँ गरेको थिइनँ। अनि फेरि तपाईँसँग जोडिएपछि अस्तिदेखि चाहिँ अनि गरेको। अनि यो मान्छे अनि हेर्दै हेर्दै गएँ, सबैमा यस्तो छ, ऊ मेरो पनि अहिले गऱ्यो भने त भोलि निको हुन्छ कि निक्लिएर जान्छ कि, पहिले जहिले दिमाग भारी हुन्छ।
अनि
अनि यो के अरे त्यो रिगट चक्कर लागे जस्तै हुने, अनि एकदम कमजोर हुने कि। हुनु त म धेरै उमेर पनि होइन, कमजोर भए जस्तो धेरै नै हो अब 45-46।
होइन होइन, सुन्नु न, सुन्नु न, तपाईँको उमेर पनि केही होइन, त्यो सबै छोड्नु आजदेखि। यहाँ सुन्नु, अघि मैले देखिसकेको छु तपाईँको जुन पनि नसाहरू, जुन पनि दिमाग, मन, बुद्धि, जुन पनि व्यवहार, जुन पनि परिस्थिति बिगारेको त्यो आत्माको काम हो, त्यसले छोड्छ। तपाईँले प्रभुलाई पछ्याउनु पर्छ। अनि अर्को कुरो, तपाईँलाई धेरै प्रभुले प्रेम गरेर बाँच्नु भएको, तपाईँ अहिले होइन पहिल्यै मर्नुपर्ने, तपाईँ धेरै ठुल्ठुलो चोट र धोका परेको केटी हो पहिल्यैदेखि।
अनि तपाईँलाई चाहिँ प्रभुले चाहिँ धेरै प्रेम गर्नुभएको छ, त्यो कुराले चाहिँ यसरी बुझ्नु। अनि अर्को कुरो, तपाईँले घरमा बाउ आमा अथवा विश्वासी भयो भने तपाईँको जीवन भाइ जीवन जिएको हो पहिला। जस्तै तपाईँले प्रभुको योजनामा चाहिँ होइन, आफ्नो योजनामा आफ्नो ढङ्गमा दौडेको। तर प्रभुले के भन्नुहुन्छ भने तेरो पापलाई मैले हेर्नै के अरे तेरो पापलाई म गन्न आएको होइन, म तँलाई प्रेम गर्न आएको भन्नुभएको छ। तपाईँसँग प्रभुले चाहिँ धेरै प्रेम गर्नुहुन्छ, तपाईँ नअत्तालिनु।
अहिले प्रभु।
अनि प्रभु चाहिँ तपाईँ करिब हुनुहुन्छ। तपाईँले हेर्नु एकैछिनमा प्रभुले चङ्गाइदिनुहुन्छ, तर प्रभुलाई तपाईँले उदार चित्तले प्रभुलाई आदर गर्नुभयो भने श्राप टुट्छ। हो, त्यही भएर मैले भनिनँ तपाईँ चोटै चोटमा परेको मलाई प्रभुले देखाउनु भयो। अनि प्रभुले भन्नुहुन्छ यो छोरीलाई म प्रेम गर्छु। यति हो तपाईँले,
प्रभु रुनुभयो।
यति हो प्रभुको नजिक आउनु, सबैलाई बाई बाई गर्नुहोस्। तपाईँले जे गर्नुभयो, तपाईँले यहाँ सुन्नुहोस्, नजान्दाखेरि नि तपाईँले हजारौँ पाप गर्नुहोस्, तर जब प्रभुको उपस्थिति हुन्छ अनि प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ, अनि त्यो पापलाई चाहिँ बाई बाई गर्दै अलग हुँदै अलग हुँदै हाम्रो प्रभु चाहिँ दयालु हुनुहुन्छ, उहाँले सबै जान्नुहुन्छ। तपाईँ नडराउनुहोस्, प्रभुले तपाईँलाई चङ्गाइ दिनुहुन्छ। अहिले नि देखिलो, प्रार्थनै गर्दिन, लेखेर राख्नुहोस्, केही कुराहरू तपाईँले आफ्नो जीवनमा बदलाउ देख्नुहुन्छ। हालेलुया। कति माया गरेको है बहिनीलाई, आमेन है। कस्तो हृदय छ क्या यो। स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर पिता, तपाईँले यो छोरीलाई प्रेम गर्नुहुन्छ। आज तपाईँले यसरी मुलाकात गराउनु भयो, यो दिन यो समय युट्युबबाट प्रभु आफ्नो छोरीलाई तपाईँले जोड्नु भयो, कारण यो छोरीको छुटकारा तपाईँ बन्नुहुन्छ। कति मान्छेले चङ्गाई छुटकारा पाउनु भनेर तपाईँले बोल्नु भएको छ। त्यसै गरी आज यो समय यो छोरीको प्रभु तपाईँले जोड्नु भएको हो। लर्ड, म तपाईँलाई बिन्ती गर्छु आज अहिले यतिखेर यो छोरी त्यो बोर्यानमा छ। लर्ड जिजस येशू, यो छोरीको आत्मामा, प्राणमा, शरीरमा स्वतन्त्र हुन दिनुहोस् मेरो येशू प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया येशू, यस यस छुँदैछ मेरो प्रभु। यसलाई तपाईँले धेरै प्रेम गर्नुहुन्छ। यसको पापलाई, यसको शरीरलाई, यसको रङरूपलाई होइन, यसको हृदयलाई तपाईँले प्रेम गर्नुहुन्छ। हृदयमा तपाईँ आउनुहुन्छ अनि यो छोरीको शरीरलाई चङ्गाइदिनुहुन्छ, छुटकारा दिनुहुन्छ अनि यसको पापलाई मेटाइदिनुहुन्छ। तपाईँ दयालु परमेश्वर हुनुहुन्छ प्रभु। यो ओहो हो हो जिजस, हेर्नु मेरो परमेश्वर त्यहीँ आउनुभयो। हेर्नु मेरो परमेश्वर तपाईँको साथमा अब तपाईँलाई तपाईँको समस्यालाई पक्रेर तपाईँलाई स्वतन्त्र बनाउनुहुन्छ मेरो येशूले। मेरो येशूले तपाईँलाई स्वतन्त्र बनाउनुहुन्छ। हेर्नुहोस् परमेश्वरको शक्ति त्यहाँ, अघि बोल्दा बोल्दै परमेश्वरको शक्ति म त्यहाँ देख्दै थिएँ। परमेश्वर ओ हो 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 हो, यो पेटमा जति पनि खराब कुराहरू हालेको छ, मुटु, कलेजो, किडनी, फोक्सो, अनि अझ पत्थरिया छ अरे। आज नासरी येशूको नाममा त दुष्टको पर्खाललाई भत्काउँदछु म। नासरी येशूको नाममा रोग, बिमार, डिप्रेसन, चिन्ता, टेन्सन, नसा, हड्डी, रगत, ओ आइज बाहिर, आइज बाहिर। त्यो छोरीको शरीर तेरो होइन। अन्जाना छोरीलाई परमेश्वरले स्वर्गबाट बोलाउनु भएको छ। यो छोरीले पुकारा गरेर अनि यीशुलाई प्रभु भनेको यो छोरी र मेरो योजना होइन, यो स्वर्गको योजना हो। स्वर्गबाट यीशुको लागि यीशु आउनु भएको छ। परमेश्वरको आत्मा र शक्ति तपाईँमा उत्रेको छ। ओपन हुन they, open हुन they, open हुन दे. टुना मुना तन्त्र मन्त्र दियाबलस बोक्सी विद्य जलन रिस डा वायु पिसाद होइ, ओपन हुन दे. त दियाबलसको योजना र युक्तिहरू पर्खालहरू भत्किएको छ। परमेश्वरको आत्मा त्यही ठाउँमा। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई छुन थाल्नु भएको छ। हो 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 जिजस, ओपन हुन दे. अब त यो छोरीले जुन सेवकसँग परमेश्वरले जोड्नु भयो, अब हरेक कुराहरू योबाट छुटकारा बोल्दछु। हो हो हो, छोड्दै भन्दैछु। यो छोरीलाई परमेश्वरले त्यत्तिकै जोडेको छैन। यसको लागि, यसको घरको लागि, यसको परिवारको लागि चिन्ता लिने यहोवा परमेश्वर हुनुहुन्छ। यसको बच्चाको लागि चिन्ता लिने परमेश्वर यहोवा हुनुहुन्छ। तैँले जुन आत्माले यसलाई बिगारिस् र यसको जिन्दगी र भविष्यलाई र तोडेर एकदम चिन्तित व्यक्ति बनाइस्, यसलाई एकदम दुःखमा डालिस्, आज त्यो दुःखलाई प्रभुले तोड्नुहुन्छ अनि यसलाई त्यो परमेश्वरको शान्ति र आनन्दले परमेश्वरले बदल्नुहुन्छ। आइज भनेको छोड्दे। तँलाई म जागित्रको आत्मा, तँलाई प्रत्येक दुष्ट दियाबलसका शक्तिहरूलाई मैले तँलाई आज्ञा गरिसकेँ, बुझिस्? यो छोरी प्रभु येशू ख्रीष्टको परमेश्वरले स्वर्गको योजनामा यसलाई बनाउनु भएको छ।
स्वर्गको योजनामा यीशु नाम दिएर यसलाई सजाउन थाल्नु भएको छ। ओहो हो हो, छोड्दै भन्दैछु, यो त्यो विदेशको ठाउँमा जहाँ काम गरेको छ त्यो कामबाट यसलाई धोका दिनु हुँदैन। यसको व्यवहारमा, यसको लेनदेनमा धोका भएको छ, यसको पैसाको व्यवहारमा धोका भएको छ, यसको कमाइमा धोका। आइज भनेको, आइज भनेको अबदेखि मण्डलीको लागि मुठी खोल्ने छोरी हुन्छ। अबदेखि परमेश्वरको सेवकाईमा मुठी खोलेर आशिष पाउने छोरी हुन्छ। प्रत्येक शराबका पर्खालहरू र साङ्लाहरू टुक्रा टुक्रा हुनेछ। परमेश्वरको आत्माको शक्ति, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यीशु प्रेम हुनुहुन्छ तपाईँको लागि। ओ जिजस, प्रभु यीशुले भन्नुहुँदैछ, छोरी म तँलाई प्रेम गर्छु, त मतिर फर्किस् भने मेरो महिमा तैँले देख्नेछस्, त मतिर फर्किस् भने मेरो अद्भुत चमत्कार तैँले पाउनेछस् भनेर परमेश्वरको आत्मा तपाईँसँग बोल्नु हुँदैछ। जिजस, जिजस, तपाईँ भित्रको खराब कुराहरूलाई परमेश्वरले निकाल्न चाहनुहुन्छ। प्रभुलाई हृदयबाट भन्नुहोस्, प्रभु म तपाईँलाई पछ्याउँछु, म तपाईँको सेवा गर्छु, म जीवनभर मेरो बाँकी जीवन तपाईँलाई चढाउँछु, म तपाईँको भएर बाँच्छु। अब प्रभु म दुनियाँमा थाकेँ, दुनियाँमा थाकेँ, मैले हातबाट, दिमाग, मन, बुद्धिबाट, मेरो पाइलाबाट, मेरो शरीरको मोज मजाबाट मैले पुजेर आराधना गरेको अनि मानेको ईश्वरबाट म थाकेँ प्रभु, अब म तपाईँतिर फर्किन्छु येशू। हौ हो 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 जिजस, हट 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 भन्दैछु, हट भन्दैछु, हट भन्दैछु, हट भन्दैछु, परमेश्वरको छुवाई हुँदैछ। जिजस हट भन्दैछु, टच छोड, पुरा निक्ली, पुरा निक्ली। अब तेरो स्थान त्यो होइन। आइज, यसलाई जुन पनि रोग बिमार छ, यसलाई जुन प्रेसरको रोग बिमार छ, सुगरको रोग बिमार के के छ त्यो निकालेर लिएर जाइज। त दुष्टको खेल र चरित्र र अन्त भएको छ। बुझिस्, बुझिस्? यसको पेटमा अब त्यो पत्थर जहाँ लुकेर हालेको छ त्यो दुष्टले त्यो ढुङ्गाहरू पवित्र आत्माको शक्ति आगो ख्रिस्टको रगतले तोडिनेछ, त्यो पिसाबबाट जानेछ। आइज, आइज भन्दैछु म। ओहो हो, छोड्दे, त्यो पेटबाट निकाल बाहिर। जसरी तैँले लगाइस् अहिले म तँलाई येशूको नाममा आज्ञा गर्छु, बाहिर आइज, बाहिर आइज भनेको परमेश्वरको आत्माको शक्ति तपाईँमा आएको छ। ओहो जिजस, यीशुले धेरै प्रेम गर्नुहुन्छ तपाईँलाई बहिनी। ओहो हो जिजस, प्रभुमा त परमेश्वरको आत्माले भन्नुहुन्छ, तँ मतिर फर्किस् भने म तेरो घर परिवार तँलाई म असल बनाउँछु। परमेश्वरको आत्मा तपाईँसँग बोलेर चल्न चाहनुहुन्छ। ओहो ओहो हो, अस्पट हुँदैछ, नडराउनुहोस्, टेन्सन नलिनुहोस्। परमेश्वरको उपस्थिति थाहा पाउनु हुँदैछ, त्यहाँ थाहा पाउनु हुँदैछ। ओहो हो हो हो, त्यहाँनिर तपाईँले प्रार्थना गर्दा आवाज गर्दा टेन्सन हुन्छ,
हजुर।
टेन्सन हुन्छ। ल एउटा पानी ल्याउनु, पानी बोतल ल्याउनु पाछ, म पानी प्रार्थना गरिदिन्छु, पानी पिउने गर्नुहोस्, बहुत ठुलो चमत्कार गर्नुहुँदैछ। त्यही भएर प्रभु तपाईँले नत्र नि त्यो दुष्ट अहिले यस्तो बाउडिन्थ्यो, त्यो बिर्को खोल्नु, बिर्को हेर्नुहोस् परमेश्वरको छुवाई तपाईँले कस्तो अनुभव गर्नुहुँदैछ कि तपाईँको पुरा भित्र अलगै महसुस हुँदैछ परमेश्वरको आत्माको शक्तिलाई। ओ जिजस, प्रभुले धेरै प्रेम गर्नुहुन्छ। प्रभुले बारम्बार भन्दैछ, छोरी म त तेरो साथमा छु, म तँसँग छु, म हमेसै तँसँग तेरो भएर रहनेछु, तर तैँले मलाई जग्गा दे भन्नुहुँदैछ प्रभु। प्रभुको आत्माले तपाईँलाई बोलाउनु भएको छ यीशुले। ओ जिजस, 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 परमेश्वरको आत्मा भन्नुहुन्छ, यीशु नाम भएर म जन्मेर मेरो शरीरमा 39 कोर्रा पर्यो तेरो लागि छोरी, म तेरो शरीरमा गरेको पापलाई हेर्दिनँ, म तेरो पापहरू अनगिन्ती भए पनि म मेरो क्रुसबाट तँलाई म स्वतन्त्र बनाउँछु, तँ मतिर फर्की। परमेश्वरलाई पुरा शरीर हेर्नुहोस्, काँडा उम्रेको परमेश्वरको आत्माको शक्तिले तपाईँलाई भर्नु हुँदैछ। परमेश्वरको आत्माले रिभाइभल बनाउनु हुँदैछ। पर्खालहरू शैतानले बुनेका योजना युक्तिहरू तपाईँको माइन्ड फ्रेस हुँदैछ, सबै चङ्गाइदिनु हुँदैछ प्रभुले। परमेश्वरको आत्माको आगो भन्छु त्यो पानीमा, आज त्यो पानी पिएपछि पत्थरिया नष्ट भएर जानेछ। किडनी, फोक्सो, मुटु, कलेजो, भुँडीभित्रको खराब कुरा हरेक धोका दिने त्यो शरीर अङ्ग परमेश्वरको ईश्वरको स्वरूपलाई धोका दिने दुष्टको योजना युक्तिहरू नष्ट हुनेछ। परमेश्वरको आत्माको आगो भन्छु त्यो पानीमा, वचनको आज्ञा बोल्छु येशू ख्रीष्टको शक्ति र सामर्थ्य नाममा। पिउने बित्तिकै पेटमा खराब कुराहरू रहने छैन येशूको नाउँमा। पानी पिउनु जिजस, पवित्र आत्माको आगोद्वारा। जिजस, अझै पिउनु। ओहो जिजस, अद्भुत हुँदैछ बहिनी तपाईँमा। ए प्रभुको योजना ठुलो छ। अघि मैले त्यही भएर भने, मैले प्रार्थनै नगरेको भए पनि नि तपाईँको जीवनमा एउटा केही न केही बदलाउ आफै गवाई बन्नुहुन्थ्यो, अब ठुलो गवाई बनाउनु हुँदैछ। हेरिराख्नुहोस्, तपाईँलाई डर छ भने मतिर हेरिराख्नुहोस्, केही चिन्ता नलिनुहोस्, सबै प्रभुले जानिराख्नु। मैले अघि भने तपाईँ जहाँ जहाँ जे जे त्यो पानीभित्र के एउटा सानो कमिलो पऱ्यो भने पनि प्रभु जान्नुहुन्छ। तपाईँको त्यो मानिसहरूमा तपाईँलाई टर्चर दिने शब्द छ भने प्रभु जान्नुहुन्छ। प्रभुको सामने त सिलिन्डर हुनुहोस्, मतलब के भन्छ त्यसलाई आत्मसमर्पण भन्छ नि। तपाईँ प्रभुको सामने, प्रभु म तपाईँको सामने छु, म भित्र मेरो जिन्दगीको हरेक पाठ पूर्जा जान्नुहुन्छ, म तपाईँमा मेरो जीवन हवाली गरिदिन्छु। अबदेखि बाँचुन्जेल म मेरो जीवन तपाईँमा जिउन सिकाउँछु, तपाईँले मलाई सिकाउनुहोस्। यसरी तपाईँले प्रभुतिर फर्केर आजदेखि बोल्ने गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले काम गर्नुहुन्छ, हेरिराख्नुहोस्। पिता पुत्र पवित्र आत्मा प्रभु येशू मसीह हजुरको छोरी हो लर्ड, हेरिराख्नुहोस्, हेरिराख्नुहोस्, हजुरको छोरी हो, हजुरको छोरी हो। यसको पेट साफ भइसकेको छ, यसको शरीर पेट खराब कुराहरू अब रहने छैन। कुनै पनि प्रेसरको आत्माले, कुनै पनि सुगरको आत्माले, कुनै पनि जादु तन्त्र मन्त्र टुनामुना बोक्सी विद्युत छडीले काम दिने छैन। यहोवा परमेश्वर यो छोरी तपाईँको। अब यो आउँदाखेरि अभिषेक्त जनसँग जुटेको छ, आउनेछ अनि ठुलो चमत्कार तपाईँले गर्नुहुन्छ। यसलाई अबदेखि उता तपाईँले सम्हाल्नुहुन्छ, तपाईँले जोड्नु भएको यसलाई प्रेम गर्नुहुन्छ। प्रभु यसलाई बचाउन तपाईँले प्रेम गर्न स्वर्ग लान जोडाउनु भएको। मैले चिनेको थिइनँ, मैले जानेको छुइनँ, मैले केही नै जानेको छैन अहिलेसम्म, तर मैले एउटै कुरो जानेको छु, तपाईँले यसलाई प्रेम गर्नुहुन्छ, आफ्नो सेवकसँग जोड्नुभयो। म तपाईँको लागि प्रार्थना गर्छु, यो छोरी तपाईँको, तपाईँले यसलाई कहिले पनि दायाँ बायाँ हुन दिनुहुन्न। अबदेखि उता अनन्तको आशिषमा लानुहुन्छ, आशिष दिनुहुन्छ येशू तपाईँको नाममा, आमेन।
आमेन। हालेलुया। सर, I'm your husband. अब अहिले मलाई के भयो, अब म भन्नु कि के? अहिले हजुरले मलाई चाहिँ जुन मलाई प्रार्थना गर्नु सुरु हुनुभयो नि त, अघिदेखि नै अलिकति हुँदै सुरु गर्नुभयो। अनि त्यस पछाडि त्यो प्रार्थना गर्दै गर्दै जाँदाखेरि मेरो जिउहरू यस्तो कम्प आएको कि यस्तो कामेको। अनि मैले यो आँखाहरूमा के, यो आँखाहरूमा कस्तो उज्यालो, यस्तो त्यो तिरमिरी यस्तो हुन्छ नि, यस्तो त्यो घाममा हेर्दाखेरि तिरमिरी तिरमिरी आँखामा लाइटहरू आएको त्यस्तो त्यस्तो भएको। अनि त्यहाँदेखि जिउहरू कस्तो भएको कि यस्तो यस्तो प्रार्थना गर्दा गर्दै मेरो जिउ त्यो भित्रबाट हल्का के केही नभएको जस्तो हल्का भएको। अनि यस्तो यो छाती चेस्टहरूमा यस्तो फुल्लिँदै आएर यस्तो यस्तो भएको कि कस्तो आनन्द भएको कि अहिले गर्दाखेरि। अनि म चाहिँ यस्तो अब म चाहिँ प्रभु देख्छु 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 कि भनेर यो आँखामा चाहिँ यो यस्तो यस्तो आउँदाखेरि प्रभु म देख्छु होला जस्तै लाग्यो कि। तर त्यो अनि त्यो त्यतिकै त्यतिकै अनि यता जिउहरू चाहिँ त्यो पहिले मलाई जति गरम भइरहेको थियो नि त्यो हल्का हुँदै गयो। अनि आफै मैले थाहा पाएँ, म त्यस्तो फिलहरू भयो, फिल होइन मैले थाहा पाएँ त्यसरी जब प्रार्थना गर्दै गर्दै जाँदाखेरि सबै मैले जिउहरू हल्का भयो। यो आँखा चाहिँ अब यो आँखा त बिस्तारै हुन्छ होला सायद है। मलाई अनि कति हल्का भएर दिमागहरू यो छ्याङ्ग भयो कि अघि चाहिँ यस्तो बादल लागे जस्तै भइरहेको थियो मेरो दिमागहरू, यस्तो हुन्छ नि बिहान बिहान मेरो जहिले पनि बेलुका 3 बजेसम्म यस्तो भइरहेको छ मेरो। अनि त्यो बेलुका भइसकेपछि छ्याङ्ग हुन्छ। अनि त्यो दिमागहरू पनि अहिले फ्रेस भयो। म अब छिटै आउँछु। अनि त्यहीँ आएर सबै मेरो गर्नु, मलाई धेरै बिरामी भयो।
अब
अहिले चाहिँ जे होस् राम्रो भयो। अहिले चाहिँ मैले त्यो अब यो के के देख्नु नै त्यो प्रभुले मलाई महिमा गर्नु के दिनुभएको, अभिषेक गर्नुभएको हो।
माया गरेको प्रभुले आफ्नो छोराछोरी, तपाईँले त्यो आफ्नो छोरा के भन्नुभयो, फटा छ, रक्सिया छ, गाली गर्छ, कराउँछ, नराम्रो भन्छ, तर पनि तपाईँले माया गर्नुहुन्छ कि हुन्न?
हजुर।
परमेश्वर र तपाईँको सम्बन्ध, परमेश्वर को तपाईँले चिनेको छैन नि। अझै तपाईँले मसँग जुट्दै गएपछि यीशु त्यहीँ बोल्नुहुन्छ, त्यही हो। तपाईँले प्रभुले तपाईँलाई देखाउन चाहनु हुँदैछ। अघि त्यो बोल्दै थियो नि मद्वारा, प्रभु तपाईँको नजिक तपाईँसँग रुनु भयो, अनि म बिन्ती गर्दै थिएँ, प्रभुले छुन्नुभयो, ममा काँडा उम्रेर आयो, अनि मलाई थाहा भइहाल्यो तपाईँलाई प्रभुले त्यही भयो। अनि त्यो चाहिँ के भएको भन्दाखेरि मसँग भएको त्यो अभिषेकको आगो चाहिँ त्यहाँनिर तपाईँको त्यो दुष्टको पर्दाहरू, अन्धकार, पापहरूलाई तोड्ने, तोडेर तपाईँ चङ्गाइ भइसक्छ। तपाईँको छाती खुल्ला भयो, दिमाग माइन्डहरू खुल्ला भयो। अझै हेरिराख्नुहोस्, आँखा पनि खुल्ला हुन्छ। अर्को कुरो मैले अघि गल्ती गरेँ क्या, मैले कस्तो बोल्दा बोल्दै त मैले प्रार्थना गर्दाखेरि ठ्याक्कै रोक्न मन लागेको थिएँ, नरोकेको। तपाईँलाई नि पहिलाको फेस हेर्नु अनि अहिलेको फेस हेर्नु, चमक आउन थाल्यो, बुझ्नुभयो? अनि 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 तपाईँको त्यो शरीरको भाग त्यो हो, त्यो तपाईँको यहाँ सुन्नु, तपाईँ संसारमा हुनुहुन्छ, म संसारमा छु, यो संसार पापले भरिएको छ।
हजुर।
त्यही भएर बाइबलले के भन्छ भने कोही मनुष्य पनि धर्मी छैन पृथ्वीमा, सबै पाप रहित र पापी छ। अब तपाईँ र मैले पापको वस्तुमा यीशुलाई पाएर धर्मी हुने प्रयास गरेर प्रभुको सङ्गति अभिषेक्त जनसँग गर्ने यीशु, तपाईँले यीशुलाई देखिहाल्नुपर्ने, म नजिक हुने नि आजै यीशुलाई देख्नुहुन्थ्यो। तर पनि मैले अघि धेरै फ्रेस नि, अनि तपाईँले भन्नै पर्दैन, तपाईँको सबै कुरा हामी यहाँ पास्टर नि आएर म कुरा गर्दैछु नि त, बताउनु भयो प्रभुले, मतलब म तपाईँको बिहे गरेको, धोका खाएको, तपाईँ तडपेको, रुएको, मर्न मन लाग्ने हरेक कुराबाट प्रभुले पटक पटक तपाईँलाई बचाएको रहेछ।
तर धेरै फ्रेस हुनुभयो, धेरै।
तर तपाईँ चाहिँ प्रभुबाट भागेको भागी। त्यही भएर बाइबलले के भन्छ, मानिस चाहिँ परमेश्वरबाट भाग्छ, तर परमेश्वरले चाहिँ मानिसलाई आइज आइज भनेर माया गर्न बोलाउनुहुन्छ, चिन्न सक्दैन, अभिषेकी जनबाट चिन्छ। जस्तै आज हेर्नुहोस्, तपाईँ कहाँ, तपाईँ कुन ठाउँमा अहिले?
बराइमा
बोर्यानमा। यत्रो टाढा बोल्दा प्रभु त्यहाँ उत्रिनु भयो। लो हेर्नुहोस्, हाम्रो प्रभु कति महान। भनेपछि मैले अघि तपाईँलाई के भने, यो सबैभन्दा उच्चमा परमेश्वर रहेर सबैलाई देख्नुहुन्छ क्या एकै नजरमा। अनि कहाँ को के गर्दैछ, अहिले मान्छे कहाँनेरि पाप गर्दैछ, कहाँनेरि राम्रो गर्दैछ, कहाँनेरि कुटाकुट गर्दैछ, कहाँ काट्दैछ, उहाँको नजरमा। भोलि पृथ्वीको अन्त भएपछि सबै उहाँको सामने ठ्याक्कै देखिन्छ। त्यही भएर तपाईँले यहीँ बसेर प्रभुलाई चाहनुभयो भने नि स्वर्ग कस्तो छ, नर्क कस्तो छ, पृथ्वी कस्तो छ, तपाईँ आत्मामा देख्न सक्नुहुन्छ। पृथ्वीमा आत्मामा देख्नुभयो भने त तपाईँलाई त्यो टोयलेटभन्दा बेकारको देखिन्छ पृथ्वी आत्मामा। त्यही भएर यो पापले भरिएको दुनियाँमा यीशु आउनुभएको छ। अब केही नगर्नु, ठ्याक्कैसँगले जुट्नु। अनि अघि तपाईँलाई मैले भनिनँ, मैले सबै व्यवहार बिग्रेको कारणले त्यो श्राप तोडिएर त्यो व्यवहारहरू सुध्रिन्छ।
हेरिराखेको छु, कति शक्तिशाली, कति शक्तिहरू भएको त्यस्तो के अब यत्रो पेट भएको त्यो उतातिर पश्चिमतिरको त्यो पनि त्यतिखेरै गर्दै गर्दै गएर बोलेको कस्तो बिरामी सबै हेरेको छु।
ऊ
अब मलाई मेरो बोसले बोलायो, सुत्ने बेला हो उसको है।
ल म
यसो पास्टर म जोड्दै गर्छु, म नेपाल आएपछि पनि हजुरहरूकोमा आउँछु। मैले यही अस्तिदेखि नै सोचिराखेको थिएँ कि यो चाहिँ त्यो जुन भिडियो हेरेदेखि म पनि एकचोटि भेट्छु, मलाई कस्तो लाग्यो कि खोल्दैले, किनभने बिरामीहरू पालिराख्नु भन्दा त गाह्रो हुन्छ नि त, खुसी पनि कहिले हुँदैन केही पनि। अनि यस्तो हुँदो रहेछ, यति जान्ने मान्छे कहाँको के हो।
तपाईँले अहिले प्रार्थना गरेको तपाईँलाई परमेश्वरले दिएको ज्योति दर्शन भिजलहरू बढोस्, आशिष होस्, अरूले पनि। अनि यसरी छुटकारा दिएको युट्युबमा लगाइदिँदा पनि हुन्छ होला नि, है?
के को लगाइदिँदा पनि हुन्छ। हुन्छ।
लगाइदिन्छु मिल्यो भन्दाखेरि तपाईँको त्यो अरूले अहिले प्रार्थना गर्दाखेरिको कति ठुलो आशिष छ। अहिले भर्खर तपाईँ प्रभुले भिडियो कलमा तपाईँलाई तातो चिसो, अनि अहिले हेर्नु तपाईँको अनुहार ऐना हेर्नु आफै चम्किँदैछ अहिले। त्यो सबै कुराहरू अरूले थाहा पाउँछ। जस्तै अहिले तपाईँको बहिनीको हेरेर तपाईँ बदलिनु, तपाईँबाट अर्को बदलिन्छ, अनि तिनीहरूको छुटकारा हुँदा तपाईँले आशिष पाउँछ। ल
ओके हुन्छ, केही छैन युट्युबमा।
हुन्छ, म पठाइदिन्छु। हुन्छ नि, बाई।
धेरै
ल ल ल।
हुन्छ, हुन्छ पास्टर, मलाई एकाउन्ट।